ल, अब यस विषयमा गहिरिएर हेरौँ है। आज हामी एउटा यस्तो गम्भीर र स्थानीय तहमा निकै चर्चामा रहेको विषयलाई केलाउँदैछौँ, जसले दुई जिल्लाको शान्ति सुरक्षालाई मात्र होइन, समग्र पर्यटकीय वातावरणलाई नै हल्लाइदिएको छ। हामी कुरा गर्दैछौँ बाजुरा र हुम्ला जिल्ला बीचको गहिरिँदो सीमा विवाद र विशेष गरी साइपाल हिमालको आधार शिविरमा हालै भएको त्यो गम्भीर झडपको बारेमा। अब एकछिन विचार गरौँ त, जब एउटा प्रमुख पर्यटकीय आधार शिविर, जहाँ मानिसहरू प्रकृतिको सौन्दर्यमा रमाउन भनेर पुग्छन्, ठ्याक्कै त्यही ठाउँमा आन्तरिक सीमा विवादले हिंस्रक रूप लिन्छ नि, तब के हुन्छ? पक्कै पनि यसले हाम्रो आन्तरिक पर्यटनलाई कसरी तहस नहस बनाउँछ र स्थानीय स्तरमा कस्तो डरलाग्दो माहौल सृजना गर्छ भन्ने कुरा यो घटनाले छर्लङ्ग पारेको छ। पहिलो खण्डमा प्रवेश गरौँ, साइपाल हिमाल आधार शिविरको झडप र रानीसेनमा भएको हिंसा। यो झडप कुनै सामान्य भनाभन मात्र थिएन है। मंगलबार भएको यस गम्भीर झडपमा बाजुराको हिमाली गाउँपालिकाका 6 जना नागरिक नराम्ररी घाइते भएका छन्। स्थिति यतिसम्म गम्भीर बन्यो कि घाइते मध्ये 3 जनाको अवस्था अत्यन्त नाजुक भएपछि उनीहरूलाई तत्काल हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि काठमाडौँ नै ल्याउनु पर्यो। यसबाटै हामी अन्दाज लगाउन सक्छौँ त्यहाँ हिंसाको स्तर कति भयानक थियो। अब यसको सबैभन्दा रोचक पाटोतिर लागौँ है। त्यो हो यसको मुख्य कारण, अर्थात् लामपाटामा रहेको सीमा विवाद। यस घटनामा मुख्यतया दुई पक्षको अवस्था जोडिएको छ। एकातिर बाजुरा प्रशासनले विवादित लामपाटा क्षेत्रमा अस्थायी प्रहरी चौकी निर्माण गर्ने निर्णय गर्यो र काम पनि अगाडि बढायो। अर्कोतिर हुम्लाको खार्पुनाथ गाउँपालिकाका स्थानीय बासिन्दाहरूले भने यसलाई सिधै आफ्नो क्षेत्रमाथिको हस्तक्षेपको रूपमा लिए। उनीहरूले यसको कडा विरोध मात्र गरेनन्, यसैको प्रतिक्रिया स्वरूप त्यहाँ भौतिक आक्रमण र झडपको स्थिति सृजना भयो। यहाँ हामीले कुनै पक्ष सही वा गलत भन्नुभन्दा पनि कसरी एउटा प्रशासनिक कदमले यति ठूलो हिंस्रक प्रतिक्रिया निम्त्यायो भन्ने तथ्य बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ। यसैबीच अर्को एउटा गम्भीर घटना पनि घट्यो, मेयरमाथि निशाना र एक कठिन उद्धार। सुन्दा पनि आङ जिरिङ्ग हुने विवरण छ यहाँ। धनगढीका नगर प्रमुख गोपाल हमाल सहित 30 जनाको टोली त्यही क्षेत्रमा पुगेको थियो। त्यहाँका स्थानीय युवाहरूले उहाँहरूको टोलीलाई नै निशाना बनाएर चुची खोलासम्मै लखेटे। भाग्ने बाटो छेक्नको लागि खोलाको काठे पुल नै आधा भत्काइदिएको अवस्था थियो। साँच्चै भन्ने हो भने यो एउटा चलचित्रको दृश्य जस्तै लाग्छ। धन्न नगर प्रहरी र सुरक्षाकर्मीको कडा प्रयासले गर्दा मेयर हमाल र उहाँको टोलीलाई सुकुशल उद्धार गर्न सफल भइयो। यति मात्र कहाँ हो र, सीमा क्षेत्रमा भएको त्यो भागदौड र अराजक अवस्थाको बीचमा केही व्यक्तिहरूलाई बन्धक बनाइएको जस्ता अपुष्ट विवरणहरू पनि बाहिर आएका छन्। हुन त यी कुराहरूको स्वतन्त्र रूपमा पूर्ण पुष्टि हुन अझै बाँकी नै छ, तर यस्ता खबरले त्यहाँको अवस्था कति संवेदनशील र भयानक थियो भन्ने कुरालाई थप प्रस्ट्याउँछ। अब हेरौँ यसले कसरी अर्को मोड लिन्छ। मार्तडीमा भएको सर्वदलीय बैठक र बाजुरा प्रशासनको प्रतिक्रिया। भौतिक झडपपछि मार्तडीमा प्रशासनिक हलचल सुरु भयो। बिहिबार बाजुराका प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाको अध्यक्षतामा एउटा सर्वदलीय बैठक बस्यो। यस बैठकमा बाजुराका राजनीतिक दलहरू, सुरक्षा निकायका प्रमुखहरू र सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। तर यहाँनिर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण तथ्य के छ भने यस बैठकमा हुम्ला पक्षको भने कुनै प्रतिनिधित्व वा उपस्थिति थिएन। यसलाई पूर्ण रूपमा वस्तुगत नजरले हेर्ने हो भने यो बाजुरा प्रशासनको नितान्त आन्तरिक तयारी र प्रतिक्रिया मात्रै थियो भन्ने बुझ्नुपर्छ। यसै बैठकको सन्दर्भमा बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मण पोडा सैनीको एउटा आधिकारिक भनाई बाहिर आएको छ। उहाँले भन्नुभएको छ, निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरी दोषीलाई कानूनी कारवाही गर्न गृह मन्त्रालयलाई सिफारिस गर्ने निर्णय भएको छ। यसले के देखाउँछ भने स्थानीय प्रशासनले अब यो विवादलाई आफ्नै तहमा मात्र सीमित नराखी सिधै केन्द्रीय स्तरको हस्तक्षेपको माग गरेको छ। यस संकटलाई समाधान गर्न बाजुरा प्रशासनले 5 प्रमुख सुरक्षा निर्णयहरू गर्दै अगाडिको बाटो तय गरेको छ। ती 5 बुँदाहरू सरसर्ती हेर्दा यस्ता छन्। पहिलो, गृह मन्त्रालयबाट छानबिन समितिको माग। दोस्रो, पर्यटकहरूको लागि सुरक्षा वृद्धि। तेस्रो, रोकिएको प्रहरी चौकी निर्माणलाई तत्काल सुचारू गर्ने। चौथो, कर्णाली करिडोरमा कुनै पनि अवरोध आउन नदिने। र अन्त्यमा पाँचौं, आपसी सद्भाव कायम राख्दै कानूनी कारवाहीलाई अगाडि बढाउने। ल, अब यी प्रत्येक बुँदालाई अझ गहिराईमा गएर बुझ्ने प्रयास गरौँ।
पहिलो र सबैभन्दा गम्भीर निर्णय हो उच्चस्तरीय छानबिन समितिको माग। यसको सोझो अर्थ के हो भने स्थानीय प्रशासनले यो घटनाको पूर्ण रूपमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान होस् भन्ने चाहेको छ। कुटपिट र लुटपाटमा को संलग्न थिए र यो पुरै विवादको वास्तविक जड के हो भन्ने कुरा पत्ता लगाउन गृह मन्त्रालयकै प्रत्यक्ष संलग्नता भएको एउटा विशेष अनुसन्धान निकायको आवश्यकता महसुस गरिएको छ। यो ज्यादै महत्त्वपूर्ण कदम हो।
दोस्रो निर्णयले आन्तरिक पर्यटकहरूको सुरक्षालाई विशेष प्राथमिकतामा राखेको छ। हामीलाई थाहै छ, साइपाल हिमाल र रानीसैन क्षेत्र आन्तरिक पर्यटनका लागि कति आकर्षक गन्तव्य हुन्। त्यसैले हिमाली गाउँपालिका 3 र रानीसैनको यात्रामा रहेका पर्यटकहरूलाई ढुक्क हुने वातावरण दिन त्यहाँ पर्याप्त सुरक्षाकर्मीको उपस्थिति बढाउन माग गरिएको छ। यो कुरा किन यति धेरै महत्त्वपूर्ण छ भने सुरक्षा र शान्ति बिना पर्यटनको प्रवर्धन गर्ने कुरा त सोच्न पनि सकिँदैन नि, होइन र?
त्यसैले यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो तेस्रो निर्णय हो। यो अलि रोचक पनि छ, किनभने जुन कुराले यो पुरै विवादको आगो सल्काएको थियो, प्रशासनले ठ्याक्कै त्यही कामलाई निरन्तरता दिने निर्णय गरेको छ। विवादको मुख्य कारण रहेको लामपाटामा अस्थायी प्रहरी चौकी निर्माण कार्यलाई कुनै पनि हालतमा नरोक्ने र अविलम्ब सुरु गर्ने अडान बाजुरा प्रशासनले लिएको छ। यसले के सन्देश दिन्छ भने प्रशासन आफ्नो सुरक्षा रणनीतिबाट एक कदम पनि पछि हट्ने पक्षमा छैन।
अब चौथो निर्णय हेरौँ, जुन रणनीतिक र आर्थिक दुवै दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। त्यो हो कर्णाली करिडोरको सञ्चालन। हुम्ला र बाजुरा लगायत यस सिङ्गो क्षेत्रकै जीवनरेखा मानिने यो करिडोरमा कुनै पनि बहानामा सवारी साधन सञ्चालनमा रोक नलगाउने र निर्बाध रूपमा यातायात चल्न दिने निर्णय भएको छ। व्यापार र आपूर्तिका लागि यो बाटो खुल्ला रहनु क्षेत्रीय स्थिरता र दैनिक जनजीवनलाई सामान्य राख्न एकदमै जरुरी छ।
र अन्तिम निर्णयले न्याय र शान्तिलाई सन्तुलनमा राख्ने एउटा परिपक्व प्रयास गरेको छ। एकातिर घटनामा संलग्न जो कोहीलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउने नीति लिइएको छ भने अर्कोतिर बाजुरा र हुम्ला जिल्ला बीचको वर्षौंदेखिको आपसी सद्भावलाई कुनै पनि हालतमा बिग्रन नदिने संकल्प गरिएको छ। यसका लागि सम्बद्ध सबै पक्षसँग निरन्तर संवाद र समन्वय गर्दै अघि बढ्ने स्पष्ट पारिएको छ।
यी सम्पूर्ण घटनाक्रम र प्रशासनका कडा निर्णयहरूलाई हेरिसकेपछि अब हाम्रो अगाडि एउटा गम्भीर प्रश्न खडा भएको छ। के केन्द्रीय स्तरबाट गृह मन्त्रालयको हस्तक्षेप र अनुसन्धानले साँच्चै नै हुम्ला र बाजुराको सीमामा दीर्घकालीन शान्ति र सद्भाव ल्याउन सफल होला, वा साइपाल हिमालको यो सुन्दर तर विवादित आधार शिविरमा अझै लामो समयसम्म तनाव कायमै रहनेछ? यस विषयमा हामी सबैले सोच्न जरुरी छ। आजको लागि यति नै। यो घटना कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ।